आगो निभाउन गएन।
गएन, आगो निभाउन गएन। मान्छेका मन त भतभती बले, तर बालेनजीको मन त बलेन। तपाईँले अदालत बाल्नुभयो, संसद भवन बाल्नुभयो, सबै जलाउनु भयो तपाईँले। त्यो अगाडि भएको बारुण यन्त्रले त निभाउन त गएन नि। अब त्यो त परिस्थितिले देखाउँछ।
भावुक हुनुभयो।
अब सबैको चरित्र त उदाङ्गो हुँदै जान्छ।
दर्शकवृन्द नमस्कार। आज हामीसँग डाक्टर गोपीलाल न्यौपाने सर हुनुहुन्छ। उहाँसँग देशको पछिल्लो अवस्थाको बारेमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ। डाक्टर साहब, जुन मेन जेन-जेी हुन्, जुन घाइते जेन-जेीहरू अहिले पनि सडकमा हुनुहुन्छ, उहाँहरू फेरि आन्दोलन गर्छौँ भनेर एक किसिमको आह्वान गरिराख्नु भएको छ। घाइते जेन-जेीहरूले चाहिँ हाम्रो मागहरू पुरा हुन सकेनन्, घाइतेहरू जसको ज्यान गएको थियो, ज्यान मार्ने व्यक्तिहरू आजसम्म पनि जेलमा गएका छैनन् भनेर उनीहरू फेरि आन्दोलनमा जान खोजिरहेका छन्। हजुरले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो त देश इन्डिफिनिट कन्फ्लिक्टमा जाने, होइन, द्वन्द्वमा फस्ने नराम्रोसँग, र यो देशलाई खरानी पारेर छोड्ने एउटा षड्यन्त्रको रूपमा अब बुझ्न सकिन्छ यसलाई। तपाईँ हामी जति आन्दोलन गर्छौँ, सङ्घर्ष गर्छौँ, मुठभेड गर्छौँ, आगजनी गर्छौँ, हडताल गर्छौँ, त्यसले नेपाल ध्वस्त हुने नै हो, यो निर्माण हुने होइन। त्यसैले अबको आन्दोलन अब चाहे जेन-जेीले गरोस्, चाहे अर्को कुनै अरू कुनै जीले गरून्, होइन, भोलि जेनेरेसन एक्स भन्नेले गर्ला, भोलि पर्सि अल्फाले गर्ला, पर्सि पुराना राजनीतिक दलहरूले गर्लान् अथवा अन्य जसले गरे पनि अब यो देश थप पीडा मात्रै हो, यो थप आगजनी हो, थप मान्छेहरू मारिने, थप अन्यायमा पर्ने, होइन। र यो देशको तपाईँको अस्तित्वमा जानी नजानी क्वेसन गर्ने कुरो मात्रै हो।
यो कसले खेल खेलिरहेको छ र त्यो खेलमा यिनीहरू को को प्रयोग भइरहेका छन् जस्तो लाग्छ हजुरलाई?
अब खास गरिकन मूल रूपमा देशभित्र त अब यो व्यवस्था नचाहने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नचाहने मानिसहरू एक किसिमले थिए नै। उनीहरू अब यो व्यवस्था फाल्नै चाहन्थे, होइन। र अर्कोतर्फ विदेशीहरूलाई पनि कतिपय कुरो मन परेको छैन।
जस्तै के के कुरा मन परेन?
जस्तै कहिले अब केपीजीका कतिपय कुराहरू, होइन, केपीजी प्रधानमन्त्री हुँदाखेरि उहाँका कतिपय व्यवहार र चरित्रहरू मन नपरेको होला, भारतलाई मन परेको छैन। उहाँले राम त नारायणघाटतिर जन्म्या हो, भगवान राम भनेर कहिले के भन्नुहुन्छ, कहिले अब जस्तै चुच्चे नक्सा नै उहाँले भारतसँग डायलग गर्नु भएन अहिलेसम्म, होइन, कुनै पनि सरकारले भारतसँग डायलग गरेको छैन, बरु विदेशीहरूलाई उचाल्ने, होइन, चिनतिर गएको त्यही मन परेको छैन। जापान विरोधी परेडमा नेपालको प्रधानमन्त्री सहभागी हुनुभयो, त्यसले उहाँलाई चिनिया पपेटको रूपमा अन्तर्राष्ट्रिय जगतले चिन्यो, त्यही मन परेको छैन, होइन। अब बिआरआईको सन्दर्भमा पनि यही छ। नेपाल चाहिँ अब क्रमशः एकदलीय तानाशाही कम्युनिस्ट तन्त्रमा जान्छ भन्ने पश्चिमाहरूलाई लागेको छ, होइन। भारतलाई नेपाल उत्तरतिर चाहिँ लहसियो, होइन, हाम्रो परम्परागत मित्रता सकिने भयो भनेर भारतलाई लागेको छ। देशभित्र एउटा शक्ति यो व्यवस्थाको विरुद्ध, होइन, लागेकै छ, पहिलादेखि नै बोल्दै आएको छ। त्यसैले यो कस्तो भुमरीमा नेपाल अहिले फसेको छ भने त्यो निस्किन गाह्रो हुने किसिमले नेपाल थप फस्दैछ। एक दुईवटा उदाहरण म तपाईँहरूलाई दिन्छु, यतिखेर सान्दर्भिक पनि हुन्छ। नेपालबाट युएसएमएलई पास गरेर विद्यार्थीहरू अमेरिका पढ्न जान्थे, डाक्टर पढ्न जान्थे। ट्रम्पको नयाँ पोलिसी आयो, त्यसले अब नेपालबाट स्कलरसिपमा विद्यार्थी अमेरिका पढ्न जान सक्दैनन्, होइन। विभिन्न देशले भिसामा प्रतिबन्ध लगायो। नेपाल एउटा अनस्टेबल कन्ट्री हो, अस्थिर देश हो। यो देशका मानिसहरू उच्छृङ्खल छन्, भड्किन्छन्, यिनले भड्काउँछन्, यिनले आगजनी गर्छन्, यिनको यो चरित्र हो। यो तोडफोड गर्न माहिर मान्छेहरूको देश हो नेपाल भनेको, यो आगजनी गर्नेहरूको देश हो।
यो अस्थिर मानिसहरूको देश हो, होइन, यो तिघ्रा ठोट्ने ठटाउनेहरूको मात्रै देश हो, यो बुद्धि नभएका मानिसहरूको देश हो भनेर अब मलेसियाले भिसालाई रिभ्यू कडाइ गरेको अवस्था छ।
रोक लगाएको, कडाइ गरेको अवस्था छ।
दक्षिण कोरियाले, दुबईले, जापानले ती बसेकै नेपालीहरूलाई सम्भवतः फिर्ता पठाउने प्रक्रिया सुरु गरिसकेको छ।
दुबईले पनि।
यसले नेपालीहरूको छवि अन्तर्राष्ट्रिय जगतमा विगतको जेनजीको पहिलो मोमेन्टले नेपालको अन्तर्राष्ट्रिय छवि एक किसिमले समाप्त भइसकेको छ।
भनेपछि वर्षौँदेखि हाम्रो नेपालीहरूको छविमा चाहिँ एउटा द्वन्द्वात्मक परिस्थिति, नेपाललाई चाहिँ विकास होइन कि ध्वस्त बनाउनुपर्छ भन्ने नेपालीहरूको मनस्थिति छ।
हो,
त्यसमा चाहिँ वैदेशिक व्यक्तिहरूले खेल खेलिदिए त्यसो भए।
एकदमै। यो व्यवस्थालाई हेर्नुहोस्, के हुन्छ भने स्थिरता भयो भने थुप्रै शक्तिहरूलाई अप्ठ्यारो हुन्छ। पोलिटिकल स्टेबिलिटी भयो भने त्यसबाट एउटा शक्ति जहिले पनि दुखी हुन्छ, चिन्तित हुन्छ। त्यो शक्ति चाहिँ बसिराखेको छ नेपालमा। र
त्यो भने चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह हो।
पूर्व राजा ज्ञानेन्द्र शाह र उनको टिम भनौँ न, होइन, त्यो शक्तिले त यो व्यवस्था चाहेको छैन, होइन।
चाहेको छैन।
र तपाईँलाई म के भनौँ भने अहिले व्यवस्था परिवर्तन गर्नलाई विभिन्न कम्पनीहरू विश्वभरि काम गरिरहेका छन्, होइन। निश्चित पैसा लिएर 2 अरब, 4 अरब, 10 अरब लिएर तपाईँको व्यवस्था परिवर्तन हुन्छन्, किनकि खास गरिकन गरिब देशमा रोजगारी हुँदैन।
2 अरब 4 अरबमा चाहिँ व्यवस्था नै परिवर्तन हुन्छ।
एक्ज्याक्टली,
अहिले भएको हाम्रो देशमा पनि त्यही नै हो।
त्यही नै हो। पटक पटक तपाईँको जस्तै रुवान्डामा व्यवस्था परिवर्तन हुन्छन्, होइन, एक किसिमका मान्छे उचालिन्छन्, अर्को किसिमका मान्छे सत्ता जान्छ, त्यसपछि अर्को मान्छेले फेरि यसै गरेर होइन पैसा दिन्छ र व्यवस्था परिवर्तन हुन्छन्। यस्ता देशहरू, होइन, सिएरा लियोन भयो, यस्ता थुप्रै देशहरू दक्षिण अफ्रिकामा छन्। ती देशहरू चाहिँ तपाईँको त्यो कम्पनीहरूबाट परिचालित हुन्छन्, होइन।
कम्पनीहरूलाई चाहिँ के फाइदा हुन्छ त्यसो भए उनीहरूलाई?
त्यसो गर्दाखेरि उनको हतियार बिक्छ,
ओके, हतियार बिक्छ।
एकदम वारलर्डहरू हुन्छ नि विश्वमा, तिनको हतियार बिक्छ, त्यहाँबाट खनिज पदार्थहरू लिएर जान पाउँछन्, मान्छे लिएर जान पाउँछन्। किनकि जस्तै नेपाल चाहिँ एकदमै धनी मुलुक हो ह्युमन क्यापिटलमा, होइन। हाम्रा युवाहरू अत्यन्तै काम गर्ने युवाहरू, अब विश्वलाई अहिले जन्मदर त छैन, होइन, विश्वलाई काम गर्ने मान्छे त चाहिएको छ। यहाँ अस्थिरता भयो भने गरिब देशबाट मान्छे धनी देशमा पलायन हुन्छ।
ओके, भनेपछि यहाँ चाहिँ अबको केही समयपछि अब विदेशी हतियारहरू पनि भित्रिन्छन्, देशमा द्वन्द्व बढ्छ र युवाहरू विदेशिन बाध्य हुन्छन्। यो बनाइएको खेल हो।
एक्ज्याक्टली। यो थप, जस्तै यो थप एउटा समस्या अहिलेसम्म त हामीले जस्तै एयरपोर्टमा ए लाम लाग्यो भनेर भन्थे, प्लेजर कतिपय मान्छे खुसीका साथ पनि गएका थिए, तर अब द्वन्द्व बढ्दै जाँदाखेरि मान्छे यहाँ बस्न सक्दैनन्। त्यसो गर्दा यहाँको जुन ह्युमन क्यापिटल छ, ह्युमन रिसोर्स छ, त्यो त सस्तोमा विदेशीहरूले पाउने भए नि, होइन। त्यहाँमाथि थुप्रै देशले त अब प्रतिबन्धै लगाउने भइसके नेपाली भिसालाई, नेपाली पासपोर्टलाई, होइन।
ओहो हो हो, अँ अँ अँ
र जुन जुन देशमा बसेका छन्, विभिन्न देशमा जो नेपालीहरू बसेका छन्, तिनी पनि त त्यहाँ अपमानित हुनुपर्ने भयो, होइन।
ओहो हो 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 हो।
त्यसो गर्दाखेरि एक किसिमको स्थिति तयार हुने स्थिति छ। त्यसैले नेपाल यही रूपमा अब थप द्वन्द्वमा जाने, विभिन्न ग्रुप समूह होइन ले जो आन्दोलनको घोषणा गरिरहेका छन्, जेनजीले घोषणा गरे होला, अर्थात् अर्कोले घोषणा गरे होला, होइन, विभिन्न राजनीतिक दलहरू जो हिजो सत्तामा थिए, होइन, तिनले फेरि घोषणा गर्लान्, होइन।
विभिन्न पार्टीहरूले पनि।
यसले देशलाई थप खरानी बनाउने हो। त्यसैले मैले यसमा नेपाल अझ दुखी हुने, नेपालीहरूलाई अझ दुःख पाउने र नेपाल यही रूपमा रहन नसक्ने, होइन। एउटा यो रूपको नेपालको जुन आजको हाम्रो नक्सा छ, होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईको भूभागसम्म फैलिएको हाम्रो जुन खुजमुजिएको इँटा आकारको नेपाल छ, त्यो नेपाल यही रूपमा सम्भवतः रहँदैन,
नेपाल रहँदैन अब।
अब रहँदैन।
कति समयपछि रहँदैन? लगभग कति समय लाग्ला यो नेपाल नरहनको?
अब यो ठ्याक्कै यसै गरेर त भन्न सकिँदैन, होइन, किनभने अब निर्वाचन भाँड्ने एउटा तत्त्व यो देशमा छँदैछ। फागुन 21 गते जो निर्वाचन तोकिएको छ, सम्भवतः हामीले निर्वाचन गर्न सकेनौँ भने मलाई आशा छ निर्वाचन हुन्छ, होइन। यदि निर्वाचन गर्न सकिएन भने संसद पुनर्स्थापना हुन्छ, किनकि हामीले त्यो अभ्यास गरिसकेका छौँ, होइन। राजाले विघटन गरेको संसद, तत्कालीन संसद पुनर्गठन भएर, पुनरुत्थान भएर फेरि अर्को एउटा राजनीतिक कोर्समा देश गएको हामी कहाँ अभ्यास छँदैछ। र अहिले राष्ट्रपतिले त्यो इन्टेन्सनका साथ, संसद पुनर्स्थापना गर्ने इन्टेन्सनका साथ यो क्याबिनेटलाई 6 महिनाको होइन निर्वाचन गर्नको लागि भनेर तोकेरै समयावधि तोकेर दिएको छ।
समय अवधि दिनुभएको।
यदि निर्वाचन भएन भने के हुन्छ? यो सरकार त 6 महिना एक दिन पनि टिक्दैन, 6 महिना पछाडि अर्को एक दिन पनि टिक्दैन। वैधानिक रूपमा यो भ्याकेट हुन्छ सरकार। देश सरकार विहीन त हुन सक्दैन। त्यसैले सरकार नयाँ बन्छ। नयाँ बन्दाखेरि संसद पुनर्स्थापनाको लागि राजनीतिक दलहरू आउँछन् र तिनले संसद पुनर्स्थापना गर्छन्, त्यसबाट सरकार बन्छ।
ओके।
के अब बन्ने यदि निर्वाचन हुन सकेन भने होइन, संसद पुनर्स्थापना भएर समस्याको समाधान हुन्छ र हुँदैन। मान्छे थप एग्रेसिभ हुन्छन्, थप भायोलेसनमा जान्छ। त्यसैले चुनाव हुन नदिने षड्यन्त्रको खेल सुरु भइसकेको छ देशमा।
भनेपछि यो देशलाई यो स्थितिमा ल्याउनका निम्ति अघि भन्नुभयो केपी शर्मा ओलीका विभिन्न हरकत जुन भन्नुभयो तपाईँले, उहाँ मात्रै त दोषी होइन होला, अन्य व्यक्तिहरू पनि त दोषी हुनुहुन्छ होला, जस्तै शेरबहादुर देउबा, प्रचण्ड, माधव कुमार नेपाल, उहाँहरूको पनि त त्यत्तिकै भूमिका भएको कारणले गर्दा आज यो देश यस्तो अवस्थामा आएको हो कि होइन?
हो। अब के हुन्छ भने पदमा त केपीजी हुनुहुन्थ्यो नि त होइन, उहाँले फेसबुकलाई राष्ट्रियतासँग जोड्नुभयो। समस्या यहाँनिर छ। अहिले फेसबुक चल्या छ, नेपालको राष्ट्रियता कहाँ गएको छ त होइन? होइन, उहाँको अहमले होइन, सरकार भएपछि म अल इन अल हुँ। हेर्नुहोस्, यो अहिले ग्लोबल भिलेज हो। यो ग्लोबल भिलेजमा सबैका कुराहरू सुन्नुपर्छ। अहिले म एक्लै, अमेरिका त एक्लै हिँड्न सक्दैन, त्यत्रो शक्ति सम्पन्न राष्ट्र। चीन एक्लै हिँड्न सक्दैन, उसले विभिन्न गुटहरू बनाउनुपर्छ होइन। कहिले बिमस्टेक भन्छ, कहिले होइन साङ्घाई कोअपरेसन अर्गनाइजेसन भन्छ, कहिले अर्को भन्छ, बेजिङ भन्छ होइन।
विभिन्न कुरा हो।
विभिन्न समूहहरूमा मिलेर अफ्रिकन समूहहरूमा ऊ छुट्टै छ। यो किन गर्नु पर्यो भन्दाखेरि अहिले हामी एक्लै हिँड्न सक्दैनौँ। यो विश्व नै यसरी नेटवर्किङमा बस्नुपर्ने स्थिति छ। अहिलेको टेक्नोलोजीले हामीलाई यो दिइसक्यो। यस्तो अवस्थामा नेपालको राष्ट्रियता जोगाउनको लागि हामीले जे भन्छौँ यहाँ काठमाडौँमा त्यो तिग्रा ठटाएर हुन्छ र होइन? म तपाईँलाई एउटा मात्र इक्जाम्पल दिन्छु।
त्यो
मानिसहरू नेपालमा काठमाडौँमा यहाँ जतिखेर आग लागि हुन्छ, टायर बाल्छन्, घरमा आगो झोस्दै हिँड्छन्। त्यस्ता मानिसहरूले नेपालमा कालापानी र लिपुलेख हाम्रो हो भन्दाखेरि कालापानी क्षेत्रका नेपालीहरू चिसो मन हुँदो रहेछ। ला अब इन्डियनहरूले हामीलाई उता सपिङ गर्न जान दिँदैनन् होइन, आधारभूत आवश्यकता त त्यता पुरा हुन्छ होइन। काठमाडौँमा यता दक्षिणतिर भारत विरोधी आन्दोलन हुँदाखेरि त्यो बोर्डरमा बसेका जो नेपालीहरू हुन् ती काला छन् अनुहार होइन, तिनको छाला कालो छ, चप्पल छैन होइन। त्यस्ता गरिब दुखी जो नेपाली बोर्डरमा आफै बोर्डर जसरी हिमालको चट्टान जसरी उभिएर देशको रक्षा गरिरहेका छन्, तिनको मनमा चिसो पस्दो रहेछ। ला उता जाँदाखेरि अब 2 किलो चिनी लिएर आउँदाखेरि अब यहाँ उताको पुलिसले हाम्रो चिनी फालिदिन्छ भन्ने, किन? त्यहाँ मार्केट त हामीले विकास गर्न सकेका छैनौँ, जनताका आधारभूत आवश्यकता त त्यहाँ पुरा हुनेवाला त छैन। काठमाडौँमा बुट बजारेर होइन, काठमाडौँमा बुट बजारेर दार्चुलाको समस्या समाधान हुनेवाला त छैन होइन।
जनताका सेवा सुविधा हामीले दिन सकेका छैनौँ। छैन छैन छैन।
मान्छे उता तिब्बततिर कि त उत्तरतिर तिब्बती मार्केटमा जानु पर्यो कि त धारचुला इन्डियाको धारचुलातिर जानु पर्यो होइन।
कि चाहिँ
त्यसैले हामीले यहाँ राष्ट्रवादको नारा लगाउँदाखेरि होइन एउटा समस्या त क्रिएट हुँदो रहेछ नि त त्यो बोर्डरका पिपुलहरूलाई। हामीले कहिले त्यो हेरेका छौँ त?
शासकले जनताको समस्या कहिले नबुझ्ने अनि उसले मुद्दा चाहिँ हाम्रो राष्ट्रियता गुमिँदै गयो, हाम्रो राष्ट्रप्रति चाहिँ ठुलो समस्या आयो भन्दै जानुपर्ने, यो किन शासकहरूले यो किन यस्तो खेल खेल्छ?
जनता अलिकति जनताको रोल अलि बढी हुनुपर्थ्यो होइन। जनताले कस्तो नेतालाई छान्ने, निर्वाचन मार्फत, लोकतन्त्रमा निर्वाचन मार्फत नै सरकारले शासन चलाउने हो जुनसुकै देशमा पनि होइन। हाम्रो पनि लोकतान्त्रिक व्यवस्था हो जहाँ निर्वाचित प्रतिनिधिले संसद मार्फत सरकार बनाउँछन्। यो नराम्रो व्यवस्था हो र? होइन नि।
जनताले छान्दाखेरि प्रतिनिधि, आफ्ना प्रतिनिधि छान्दाखेरि कस्ता प्रतिनिधि छान्छन्, कुन प्रक्रियाबाट छान्छन्, त्यसले महत्त्व राख्छ। तर हामीले त कहिल्यै पनि इस्युमा आधारित भएर त मतदान गरेनौँ। गलत मान्छेहरू पुगे, हत्यारा, अपराधी, होइन, घमण्डी, अहम भएका, रेपमा परेका, चोरमा परेका, डाका, होइन, यस्ता मान्छेहरू सांसद हुन पुगे, ठगहरू सांसद हुन पुगे, किनकि पैसा तिनीहरूसँग छ र जनताले पैसा लिएर मत हाल्छन्, भोज खाएर मत हाल्छन्, होइन, जिलेबी खाएर मत हाल्छन्, मासु र भात खाएर मत हाल्छन्। त्यसो गर्दाखेरि के भयो, हाम्रो संसदले काम गर्न सकेन, संसद पङ्गु बन्यो। संसदले पङ्गु भइसकेपछि सरकार पनि पङ्गु हुने भयो, किनभने संसदीय पद्धतिमा चाहिँ संसदले जनताका सबै समस्याको समाधान गर्नुपर्छ। हाम्रो संसद त त्यस्तो भएन। मैले तपाईँलाई अब कतिको स्मरण छ, जब काङ्ग्रेस र एमालेको सरकार बन्यो, मैले मिडियामा पब्लिकली यो गलत हो भनेर भने, काङ्ग्रेस र एमालेको सरकार बन्नु हुँदैन, किनभने काङ्ग्रेस र एमाले सरकारमा जाँदाखेरि दुईवटा लार्जेस्ट पार्टीहरू सरकारमा बस्दाखेरि जनताका जुन इन्डिभिजुअलको स्पेयर हो, प्ले गर्ने स्पेयर, त्यो समाप्त गर्छन् दुईवटा राजनीतिक दलहरू मिलेर। त्यसैले मल्टिपार्टी डेमोक्रेसी, पार्लियामेन्ट्री डेमोक्रेसी जे छ त्यो चाहिँ एउटा लार्जेस्ट पार्टी सरकारमा बस्ने र अर्को लार्जेस्ट पार्टी अपोजिसनमा बस्ने। त्यसो गर्दाखेरि जनताका समस्या, सरकारले जनताका अधिकारहरू खोज्न खोज्दाखेरि बलियो प्रतिपक्ष हुन्छ र संसदले समाधान दिन्छ। तर साथीहरूले हामी जस्ता झ्याउरेका कुरा त सुन्दैनन्, यहाँ कसैले पनि सुन्दैन, होइन। यहाँ त ठुल्ठुला बडा बडा पदमा बसेका मान्छेको कुरा सुन्ने हो। पदमा को पुग्छ भन्दा जसले सबभन्दा बेसी गुलामी गर्छ त्यही मान्छे पदमा पुग्छ। हामी गुलामी गर्न जान्दैनौँ, हामी पदमा पनि छैनौँ, यहाँ विद्वताको के मतलब छ र? हामीले त भनेकै हो। त्यतिखेर रेकर्ड पल्टाएर हेर्नुभयो भने मैले पब्लिकली, होइन, सार्वजनिक रिपोर्टर्स क्लब जस्ता सार्वजनिक ठाउँबाट यो गलत हो है, यसो गर्दाखेरि जनताको लेभलबाट विद्रोह हुन्छ र त्यो विद्रोहको राइट चाहिँ डेमोक्रेसीमा हुन्छ जनतासँग। यो व्यवस्थाले विद्रोहको राइटलाई ग्यारेन्टी गरेको छ। त्यसैले लोकतन्त्रमा तपाईँ विद्रोहको राइट जब जनतालाई दिइन्छ त्यतिखेर तपाईँको सरकार च्युत हुन्छ, त्यसले अरू विभिन्न त्यसका कन्सिक्वेन्सेसहरू, परिणामहरू गलत निस्किन सक्छन् है। त्यसैले यो नगर्नुहोस् भनेर हामीले भन्यौँ, तर यहाँ त कसैले कुरो त सुन्दैन। यहाँ कसैलाई ज्ञान चाहिएकै छैन, यहाँ कसैलाई थियोरी सिद्धान्त चाहिएकै छैन, होइन। त्यसो गर्दाखेरि हेर्नुहोस्, पार्लियामेन्ट्री डेमोक्रेसी चाहिँ एउटा लार्जेस्ट पार्टीले सरकार बनाउँदा अर्को लार्जेस्ट पार्टी अपोजिसनमा बस्नुपर्छ भन्ने बेसिक नर्म हो, यो भ्यालु हो पार्लियामेन्ट्री डेमोक्रेसीको। तर त्यो त उहाँहरूले तोड्नुभयो। फलस्वरूप के भयो, नाथे एउटा फेसबुक चलाउन दिने कुरोमा, होइन, यत्रो वितण्डा। आज नेपाल अनएन्डिङ कन्फ्लिक्टमा गयो। आज होप सकिएको छ मान्छेमा, होइन। तपाईँका यत्रा घरहरू जलेका छन्, न विदेशी फरेन इन्भेस्टमेन्ट अब नेपालमा आउँछ, न टुरिस्ट आउँछ नेपालमा, सारा व्यवसायहरू ध्वस्त गरेर नेपाल बन्ला र।
ओके, अहिलेको जस्तै यो हामीले संवाद गरिराख्दाखेरि अहिलेको मन्त्री परिषदमा जुन जुन व्यक्तिहरू आउनु भएको छ, नयाँ अनुहारहरू जस्तै कुलमान घिसिङ, होइन, महावीर पुन जस्ता व्यक्तिहरू, जगदीश खरेल जस्ता आम सञ्चारमा लागेका व्यक्तिहरू आउनु भएको छ, अर्थविदहरू पनि त्यत्तिकै आउनु भएको छ, यी विविध व्यक्तिहरू आउनु भएको छ, पूर्व न्यायाधीशदेखि लिएर सबै व्यक्तिहरू अहिले जोडेर सरकारमा मन्त्री बन्नु भएको छ। अबको बाटो उहाँहरू चाहिँ कस्तो होला, उहाँहरूले काम गर्ने आँट, उहाँहरूले जुन जनतामा आशा दिन सक्नु होला, उहाँहरूले के के देख्नुहुन्छ अबको भविष्य?
होइन, यो त अन्तरिम सरकार हो, होइन, यो चुनावको लागि बनेको सरकार हो। प्रधानमन्त्रीजीले जसरी मान्छे छानिरहनु भएको छ अहिले, उहाँको नियतमा मैले खोट देखेको छैन। मेरो प्रश्न उहाँको नियतमा पनि छैन। र अहिले छानिएका मान्छे जो मन्त्रीमण्डलमा जानुभएको छ उहाँहरूको चरित्रमा पनि मेरो कतै प्रश्न छैन। म यो मन्त्रीमण्डललाई शुभकामना दिन चाहन्छु। तर यो त 6 महिने सरकार न हो, चुनावी सरकार न हो। त्यसपछि त फेरि राजनीति त दलकै हातमा जान्छ नि, होइन? हो, त्यतिखेर के हुन्छ भन्ने प्रश्न चाहिँ हो।
ओके, हजुरले यो भनिराख्दाखेरि फेरि अहिले भुटानी शरणार्थीको केस पनि उजागर हुन खोजिरहेको जस्तो देखिन्छ।
हजुर,
जस्तै जसले अनुसन्धान गरिराख्नु भएको थियो उहाँ नै अहिले फेरि सिआइबी प्रमुख हुनुभएको छ मनोज केसी। त्यो केस चाहिँ खुल्न सक्ने सम्भावना देखिन्छ भनेर पनि बाहिर चर्चा चलिरहेका छन् र गृहमन्त्री यति बेला बालेन शाहका प्रमुख एउटा विश्वासिलो पात्रका रूपमा पनि उहाँ हुनुहुन्छ। यो केस यदि फेरि अनुसन्धान भयो भने आर्जु राणा, त्यसपछि के अरे केपी शर्मा ओलीका नजिकका व्यक्तिहरू जेल जान सक्छन् कि सक्दैनन्, कसरी हेर्नुहुन्छ यसलाई?
मैले यसलाई एउटा प्रतिशोधको राजनीतिबाट हामीले काम सुरु गऱ्यौँ भनेदेखि स्वाभाविक रूपमा त्यसले अर्को अप्ठ्यारो लिएर आउँछ, होइन? हिजो रामको पालो थियो, रामले अन्याय गर्ने, आज हरिको पालो छ, हरिले गर्ने। हामीले रिभेन्जको पोलिटिक्स गऱ्यौँ भने देश अर्को कन्फ्लिक्टमा जान्छ, अर्को ठुलो सङ्कटमा पर्छ।
भनेपछि झन् ठुलो सङ्कटमा पर्छौँ हामी,
हामीले सुन्दाखेरि भुटानी शरणार्थी काण्ड खुलो, होइन? अर्को के काण्ड, बालुवाटार काण्ड खुलो, अर्को के वा टी स्टेटको काण्ड, गिरिबन्धुवाला काण्ड खुलो, अर्थात् सुदूरपश्चिमतिर जग्गाको अर्को काण्ड खुलो भनेर, अर्थात् तपाईँ तराईको यो गौर हत्याकाण्ड खुल्यो, होइन? यो काण्डहरू खुलाउँदाखेरि अथवा बोइङसँग सम्बन्धित काण्ड, होइन, हवाईजहाज काण्डहरू खुल्ले, अर्थात् यस्ता थुप्रै काण्डहरू छन्। यो काण्डहरू खुल्दाखेरि हामीलाई मजा लाग्छ, होइन? तर के यो सबै काण्ड खोलेर यो सरकारले चुनाव गराउन सक्छ?
होइन, उनीहरूलाई अहिले फेरि जेनजीहरूको माग पनि त त्यही छ नि त, जस्तै हत्यारालाई
म यसैमा आउँदैछु, हो, म यसैमा आउँदैछु। त्यसो भए 6 महिनामा यो चुनाव गराउनु छ कि हामीलाई यी अनेक काण्ड खोजेर, होइन, एउटा अस्थिरतामा देशलाई फसाएर निर्वाचन पर धकल्नु छ? हामीले खोजेको के हो, होइन? त्यसैले जति पनि काण्ड भएका छन्, होइन, काङ्ग्रेससँग सम्बन्धित काण्ड होला, कोही एमालेसँग सम्बन्धित होला, अथवा रासोपा अथवा राप्रपा अथवा अर्को कोहीसँग सम्बन्धित काण्डहरू छन्, यहाँ नभएका होइनन्, होइन? हिजो राजासँग सम्बन्धित, राजतन्त्रसँग सम्बन्धित काण्डहरू पनि छन् होला। यी सबै काण्ड आज जसले मौका पाए त्यसले खोज्दाखेरि 6 महिनामा जो निर्वाचन हुनुपर्ने हो र निर्वाचनबाट जुन सरकार आएपछि गर्नुपर्ने कुरा तपाईँले यो 6 महिनाभित्र गरिदिनु भयो भने, गर्न खोज्नुभयो भने एकातर्फ तपाईँको इफिसियन्सी, तपाईँ डाइभर्ट हुनुभयो, तपाईँको जुन बाटोमा तपाईँ जानु पर्थ्यो सरकार डिरेल्ड हुन्छ। मैले भ्रष्टाचारलाई कारवाही गर्नु हुँदैन भनेको छैन, तर आज सरकार र आज आम नागरिकको काम, बेसिक काम भनेको निर्वाचित सरकारलाई संसद हस्तान्तरण गर्ने हो, सरकार हस्तान्तरण गर्ने हो। निर्वाचित सांसद संसद मार्फत सत्ता जनताबाट निर्वाचित सरकारलाई हस्तान्तरण गर्ने हो। यो जनताबाट निर्वाचित सरकार होइन, यो काम चलाउ सरकार हो, यो निर्वाचनको लागि आएको सरकार हो। यदि निर्वाचन भएन भने त्यसबाट निस्किने परिणाम भयङ्कर हुन्छ कि अहिले गिरिबन्धु 6 महिना नछान्दा के हुन्छ? अर्थात् तपाईँले यो भुटानी शरणार्थी यो 6 महिना नछान्दाखेरि स्वाभाविक रूपमा इलेक्सन हुन सक्छ। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा लगायतका राजनीतिक दलहरू स्वाभाविक रूपमा निर्वाचनमा सहभागी हुन्छन्, नयाँ बन्ने दलहरू पनि निर्वाचनमा जान्छन् भने निर्वाचनबाट आएको सरकारले यी ठुल्ठुला काम गर्न त संसद बलियो चाहिएला नि, पिपुलको म्यान्डेट चाहिएला नि। त्यसैले म्यान्डेट लिएको सरकारले यी सबै काम गर्न सक्छ। निर्वाचनको लागि बनेको सरकारले हामीले भनेको जस्तो होइन, कसैले यी ठुल्ठुला माग उठाएर सरकारलाई ल तैँले यो गर्नुपर्छ, यो जनताको भावना हो भन्छ भने त्यसले यो मुलुकको हित चाहेको बुझिँदैन।
भनेपछि अहिले जुन जेनजीहरूले भनिराख्नु भएको छ, प्रधानमन्त्री के अरे पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक, त्यसै गरेर सिडिओ छविलाल जुन हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ जसरी पनि जेल हाल्नुपर्छ होइन, जेल नहाल्ने हो भने फेरि हामी सडकमा जान्छौँ र ठुलो योभन्दा ठुलो विद्रोह गर्छौँ भनेर जेनजीहरूले माग राखिराख्नु भएको छ।
होइन, त्योसँग
त्यसले चाहिँ के सन्देश दिन खोज्यो भने यो निर्वाचन भन्दा पनि देशभित्र अझ ठुलो भड्खालोतिर हाल्न खोजिएको हो। त्यसो भए
एक्ज्याक्टली त्यसैले मान्छेहरू भड्काइरहेका छन् अहिले, होइन? विभिन्न उमेर समूहका मानिसहरूलाई, केही मानिसहरूले देशलाई अनन्तकालमा आगजनी गर्ने, धुलो पिठो पार्ने षड्यन्त्रमा यो आएको छ अहिले।
अनि नेपाली युवाहरूले यो कुरा चाहिँ किन नबुझ्नु भएको त त्यसो भए?
होइन, युवा भन्ने होइन, मान्छे त कोही बुढा पनि षड्यन्त्रकारी हुन्छन्, कोही युवा पनि षड्यन्त्रकारी हुन्छन्, उमेरले फरक पार्ने होइन। हो, एउटा उमेरको आन्दोलन त भयो, तर त्यो आन्दोलन एउटा सामान्य करप्सन र फेसबुक खोलिदिनुपर्छ भनेर सुरु भएको आन्दोलन हो, होइन? त्यो माग त पुरा भइसक्यो त, उहाँको एक नम्बर माग त त्यो अघिल्लै सरकारले पुरा गरेको थियो, होइन?
होइन, भ्रष्टाचारीलाई पनि जेल हाल्नु पर्यो भन्ने माग त छ त फेरि।
अब हो, जेल हाल्ने त नियम होला नि त, होइन? हामीले मोबले जस्टिस गर्ने हो र भिडले जस्टिस गर्ने हो र कानुनले गर्ने होला नि त, संविधानले गर्नु पर्ला नि त, यदि हामीले कानुन र संविधान नीति नियम थिति बसाल्न चाहेको हो भने त थितिले चाहिँ कारवाही गर्नु पर्ला नि त, नत्र भने त तपाईँलाई रिस उठ्यो, तपाईँको छिमेकीलाई तपाईँलाई रिस उठ्यो, जेनजी नामको एउटा उमेर समूहको एउटा गएर आगो ध्वस्दिन पायो त?
ओहो हो हो,
त्यसो भए जेनजीले आगो लगाउन पायो?
पाएन, पाएन।
भोलि जेनेरेसन एक्स भन्ला, अनि जेनेरेसन एक्सले चाहिँ गर्न पायो त? अथवा अल्फा आउला, त्योभन्दा नजिकको त अहिले अल्फा छ, 10-12 वर्षका बच्चा ती भए मास्टर पिट्दै हिँड्लान्, तिनलाई हिजो अस्ति मास्टरले गाली गरे होला, टिचरले टिचर पिट्दै हिँड्लान्, ती 10-12 वर्षका बच्चाले बाउले गाली गरे होला, त्यही बाउलाई पिट्लान्, आमालाई भुताल्लान्। त्यसो भए अल्फाले गरे जे पनि ठिक हुन्छ। देश हामीले यही लान खोज्या हो, यही अपराध र कुकर्ममा देशलाई फसाउन खोज्या हो। त्यसैले मेरो त आह्वान के छ भने एउटा मोमेन्टबाट यो सरकार बनिसकेको छ, यसलाई यसको फोकस अर्जुन दृष्टि अहिले निर्वाचनमा हुनुपर्छ हैन, र त्यो निर्वाचन सर्वस्वीकार्य निर्वाचन।
अनि निर्वाचनमा चाहिँ कसरी जाने? फेरि निर्वाचनमा जाने हो भने अहिलेकै प्रणालीलाई मानेर जाने हो भने कुनै पनि पार्टीले बहुमत ल्याउन सक्ने सम्भावना छैन र प्रत्यक्ष कार्यकारीको पनि सम्भावना छैन।
हजुर
अझ हुने त त्यही पुरानो खेल, पुराना पार्टीहरू फेरि चाहिँ सदनमा आउने, फेरि त्यही खेल हुने भएपछि चाहिँ निर्वाचन किन गर्नु पर्यो?
निरजजी,
यत्रो 72, 73, 74 जनाको ज्यान गएको छ, फेरि तिनै भ्रष्ट व्यक्तिहरू सत्तामा आइराख्ने हो भने चाहिँ यो निर्वाचन गराएर पनि त अर्थ रहेन नि सर।
अनि तपाईँसँग जनताको मन जित्ने क्षमता छैन भने आगो झोस्दै चाहिँ किन हिँड्या त? जेनजीले होइन, म काङ्ग्रेसबाट डिफिट हुन्छु, एमालेबाट म डिफिट हुन्छु, माओवादीबाट म हार्छु, त्यसैले चुनावमा जानु हुँदैन भन्ने नियत राख्यो भने त्यो ठिक होला र? अनि आगो झोस्दै किन हिँड्या त? तपाईँ अल्पमतमा हुनुहुन्छ, तपाईँलाई
होइन, यो विकल्प नै थिएन नि त। जस्तै भ्रष्टाचारकोले त हाम्रो देशमा व्याप्त बनाएको थियो।
एकछिन भ्रष्टाचार भएको छ, तर पैसा कहाँ गएको छ त?
ओहो,
यहीँ त छ, यहीँ त छ।
नेताका घरभित्र छन्।
मान्छेले घर बनाएका होलान्, त्यो घर त सबै आगो लागेको, उनको सिद्धिको डेरा खोज्दै हिँडेका छन् अहिले नेताहरू।
हो, यही छ।
जमिन त यहीँ छ, यिनले राखेको ब्याङ्कमा पैसा त्यहीँ त छ।
ओहो हो हो हो।
हिजो त मान्छेले बाहिर पैसा राख्थे नि त, आज हो यो डेमोक्रेसीमा भ्रष्टाचार पनि हुन्छ
अँ अँ
होइन, किनकि हामीले गलत इकोनोमिक पोलिसी लिएका छौँ।
अँ
आज पनि अर्थतन्त्रको नयाँ गन्तव्य जान्छ भन्ने त कसैले भनेको छैन नि, भनेको छ र?
अँ छैन।
त्यही हिजोकै अर्थतन्त्रको स्ट्रक्चरभित्र हामी छौँ। भ्रष्टाचार भनेको पैसासँग सम्बन्धित छ होइन, पैसाको लेनदेनलाई हामी भ्रष्टाचार भन्छौँ। नीतिगत भ्रष्टाचार भनेको पैसा लेनदेनलाई सजिलो पारिदिने भने हो, तर मूल रूपमा भ्रष्टाचार भनेको अनफेयर इन्कम नै हो होइन, अनलफुल इन्कम नै हो, त्यो आम्दानी नै हो जो कानुनले निषेध गरेको तरिकाले जसले आम्दानी गरेको छ त्यसलाई भ्रष्टाचार भनेर भनिन्छ। त्यो सत्तामा बस्नेले गर्छन्, कानुनलाई आधार बनाएर गर्छन् होइन। त्यसैले हामीले गलत कानुन बनाएका थियौँ, हाम्रा नीतिहरू गलत थिए।
हो,
त्यो नीति अहिले केही चेन्ज भएको छ र भ्रष्टाचार नियन्त्रण हुनलाई?
छैन।
संविधानमा नेपालमा भ्रष्टाचारलाई व्यवस्थित गरिएको छ, त्यो कतै चेन्ज गर्छु भनेको छ र कसैले?
छैन।
संविधानमा अख्तियार, एउटा अख्तियारको व्यवस्था छ, अख्तियार निवारण आयोग भन्ने एउटा व्यवस्था छ।
दुरुपयोग अनुसन्धान।
त्यसले ठुल्ठुला मान्छे, ठुल्ठुला पदमा बसेका मानिस होइन, तपाईँको विभिन्न निकायहरू, सरकारी राष्ट्रपतिदेखि विभिन्न संवैधानिक निकायहरूमा भ्रष्टाचार हेर्नै पाउँदैन। हाम्रो संविधानले त्यो व्यवस्था गरेको थियो। कसैले प्रश्न उठाएको छ त्यो संविधानमा करेक्सन गरौँ भनेर? कहाँनिर क्वेसन छ? मोनिटरी पोलिसीले भ्रष्टाचार हुन्छ, मोनिटरी पोलिसी म चेन्ज गर्छु भनेर कसैले भनेको छ? फिस्कल पोलिसीमा हुने भ्रष्टाचारहरू छलफल नगरिकन बजेट आउँछ जहिले पनि। पहिल्यै तपाईँले खर्च गर्नुभयो, मनपरीसँग खर्च गर्नुभयो, त्यसको कहिल्यै संसदमा छलफल हुँदैन। कसैले उठाएको छ? पहिला संसदले सरकारले गरेको खर्च एक्सेप्ट गर्नुपर्छ, त्यसपछि मात्र नयाँ बजेट आउनुपर्छ भनेर फिस्कल पोलिसीमा कसैले डिबेट गरेको छ अहिले? त्यसैले भ्रष्टाचार भने त यो पपुलिस्ट बज वर्ड हो, बज वर्ड, पपुलिस्ट टर्म हो, यो बज वर्ड हो आज नेपालको राजनीतिको। जसले भ्रष्टाचारको कुरो उठाउँछ त्यो सबभन्दा बढी भ्रष्ट छ निरजजी, त्यसले पाएसम्म छोड्दैन।
भनेपछि ए जसले भ्रष्टाचारको आवाज उठाइरहेको छ सबैभन्दा धेरै भ्रष्ट त्यही व्यक्ति छ फेरि।
त्यही व्यक्ति छ, त्यो अनैतिक छ, त्यो अत्याचारी छ, त्यो व्यक्ति व्यक्तिको घर घरमा पुगेर थर्काउँछ र उसले पैसा अर्निङ गर्छ। तैँले भ्रष्टाचार गरे होस् भनेर थर्काउँछ र त्यसले त्यहाँबाट अनफेयर मनी त्यहाँबाट ड्र गर्छ, किनकि त्यो उद्योगी, त्यो व्यापारी होइन, त्यो हिजोको त्यो तपाईँको हो, उसले गल्ती त गरेको छ हो, त्यो ठेकदार त्योसँग पैसा लिन्छ।
अँ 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 जसले ट्याक्स छलेको थियो गरेछ। अँ अँ
यही होइन भ्रष्टाचारका अभियन्ताको नारा। त्यसैले नेपाल भ्रष्टाचारीहरूको देश किन भयो त भन्दाखेरि प्रत्येक मान्छे यहाँ मौका परेसम्म भ्रष्टाचार गर्छ।
मौका परेसम्म कसैले पनि छोड्दैनन्।
कसैले पनि छोड्दैन। तपाईँ कुन चाहिँ निःशुल्क छ यहाँ, को चाहिँ दुधले धोएको छ देखाउनुहोस् न मलाई एउटा मान्छे। ट्याक्स छलेकै छन् सबैले,
छन् नि बालेन शाह जस्ता, हर्क साम्पाङ जस्ता व्यक्तिहरू छन् त।
होइन? त्यो तपाईँ उदाहरण नदिनुहोस् न मलाई। बालेन शाहको जीको विषयमा किन अहिले बोल्न लाउनुहुन्छ? उहाँको विषयमा पनि त अदालतमा थुप्रै मुद्दा छन्। उहाँको विषयमा अहिले फेसबुक र युट्युबमा सोसल मिडियामा के भनिरहेका छन् कसले, त्यो पनि त हामीले सुनौँ न त त्यसो भए, होइन? त्यसैले कुनै व्यक्तिले के गर्यो के गरेन होइन, या व्यक्तिको कुरै होइन, नीतिको कुरो हो। नीति सही हुने हो भने सबै कुरो सही हुन्छ। नीतिले गर्ने हो। हाम्रा नीति गलत छन्, त्यो नीतिमा सुधारको कुरो कसैले गरेकै छैन अहिले। न जेनजीले गरेको छ, न जेन एक्सले गरेको छ, होइन, न अब अरूले त गर्ने कुरै भएन।
ओके,
त्यसैले मैले के भनेको छु भने नै न है, देश अझ ध्वस्त हुने हो,
अझ ध्वस्त हुने हो। ओके, म अलिकति यो बालेन शाहको विषय आइसकेपछि त्यतातिर अलिकति प्रवेश गर्न चाहेँ, 2-3 मिनट, अब मैले हजुरको धेरै समय लिन चाहिनँ। जस्तै बालेन शाह अहिले नेपाली जनताले रुचाइएका व्यक्ति हुन् एक किसिमले हेर्दाखेरि सामाजिक सञ्जालदेखि लिएर विभिन्न ठाउँमा, तर अहिले उहाँको केही विरोध सुरु हुन थालेको छ। हर्क साम्पाङले विभिन्न स्ट्याटसहरू लेखिराख्नु भएको छ, उहाँहरू दुईजनाको बिचमा द्वन्द्व चलिरहेको छ। तर बालेन शाहले जुन रोल खेल्नु पर्थ्यो देशप्रति, उहाँले रोल खेल्न सक्नु भएन भनेर आपत्ति विभिन्न ठाउँबाट आइरहेका छन्। हजुरले चाहिँ कसरी हेर्नु भएको छ?
स्वाभाविक हो। उहाँको नियन्त्रणमा बारुण यन्त्र छ, होइन? विभिन्न हाम्रा पार्लियामेन्टले के दोष, पार्लियामेन्ट हाउसले के दोष थियो र सिंहदरबारको के दोष थियो? सर्वोच्च अदालत जलाउँदाखेरि बारुण यन्त्र त काठमाडौँमै छ नि, काठमाडौँ महानगरपालिकाको नियन्त्रणमा छ, त्यो आगो निभाउन त गएन,
आगो निभाउन गएन।
आगो निभाउन गएन। मान्छेका मन त भतभती बले, तर बालेनजीको मन त बलेन।
उहाँले त पहिल्यै भन्नुभएको थियो त स्ट्याटसमा म सिंहदरबार जलाइदिन्छु भन्नुभएको थियो त, उहाँले लेखाएको कुरा त पुग्यो त,
हो, त्यो त हामीले त्यतिखेर बुझेका थियौँ, सिम्बोलिक थियो, त्यो त उहाँको सिम्बोलिक थियो।
तर देखाइदिनु भयो नि नेपाली जनतालाई।
तर तपाईँले अदालत बाल्नुभयो, संसद भवन बाल्नुभयो, तपाईँले बाल्नुभयो नि,
मुख्य मुख्य सरकारी कार्यालयहरू सबै जलाइयो।
अनि सबै जलाउनु भयो तपाईँले। त्यो अगाडि भएको बारुण यन्त्रले त निभाउन त गएन नि।
बालेन शाह कस्तो व्यक्ति हो त अब त्यसो भए? देशको शासक नै बन्न खोज्नु भएको हो कि अथवा यो देशलाई सिद्ध्याउन खोज्नु भएको त उहाँ त्यसो भए? त्यो नजिकको घटनाले हेर्दाखेरि
अब त्यो त परिस्थितिले देखाउँछ।
भावुक हुनुभयो। त्यो जुन सिंहदरबार हाम्रो इतिहास थियो त्यसलाई मेटाउने काम गरियो।
हो,
उहाँले बोलेका कुरामा जसले फेसबुकमा लेख्नुहुन्थ्यो उहाँले त्यो पुरा गर्नुभयो। जेनजीहरूले 2 बजेसम्म अल्टिमेटम दिनुभएको थियो देश बनाउनका निम्ति, ढुकढुकेका निम्ति आउनुहोस् भन्नुभएको थियो, तर उहाँ आउनु भएन। भनेपछि उहाँले यो देशलाई केही न केही गर्न खोजिराख्नु भएको छ, उहाँले भित्री गेम खेलिराख्नु भएको छ। आम नेपालीले बुझ्नुपर्ने अवस्था छ।
अब सबैको चरित्र त उदाङ्गो हुँदै जान्छ।
तर फेरि नेपाली जनताले जति बेला बुझ्छन् नि त्यति बेला धेरै ढिला भइसकेको हुन्छ।
हो,
अहिलेको हामीले जुन इतिहास हेर्छौँ ती कुराहरूले पनि देखाइरहेको छ। ओके, अन्तिममा जाँदा जाँदै आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाल रहोस्, त्यही हो, त्यही हो।
हस्, समय संवादका लागि धेरै धन्यवाद।